के साँचो माया कहिले खेर जान्छ त? र के लोभले कहिले कसैलाई सुख दिन्छ त? आजको कथामा सुन्नुहोस् एक वृद्ध आमाको निस्वार्थ माया र एक लोभी व्यक्तिको धोका कसरी बने उनीहरूको भाग्यको कारण। नमस्कार दर्शक साथीहरू, स्वागत छ यहाँहरूलाई नेपाली कथा च्यानलमा। आज म हजुरहरूलाई एकदमै मन छुने र शिक्षा दिने लोक कथा लिएर आएकी छु। यो कथा सुनेपछि हजुरलाई अवश्य लाग्नेछ, हामीले जे गर्छौँ त्यसको फल अवश्य पाउँछौँ। एउटा रमाइलो गाउँमा एउटी वृद्ध आमा बस्थिन्। उनको नाम थियो मैया आमा। उनी धेरै दयालु, निस्वार्थ र सहयोगी थिइन्। गाउँका सबै मानिसहरूले उनलाई आदर गरेर माया आमा भनेर बोलाउने गर्थे। मैया आमा एकदम मेहनती थिइन्। उनी बिहान सबेरै उठ्थिन्, झुलुङ्गे नदीको पानी ल्याउँथिन्, मन्दिर जान्थिन् अनि घर फर्किएर बारीमा काम गर्थिन्। एक दिन उनी मन्दिरबाट फर्किँदै थिइन्। बाटोको छेउमा केही हरियो चिल्लो पङ्ख देखिन्। ध्यानपूर्वक हेर्दा त्यो एउटा सानो, कोमल र घाइते सुगा रहेछ। उसको एउटा खुट्टा भाँचिएको थियो। ऊ हिन्डुल गर्न नसक्ने अवस्थामा पुगेको थियो अनि भोकले चिच्याइरहेको थियो। यो सब देखेर मैया आमालाई एकदमै त्यसको माया लाग्यो अनि उनले आफ्नो पटुकी खोलेर त्यसमा सुगालाई सावधानीपूर्वक बेरेर घरमा ल्याइन्। त्यसपछि उसलाई भात, चारो, पानी खान दिइन् र घाउमा पनि विभिन्न किसिमका ओखतीहरू लगाइदिइन्। दिन बित्दै गयो, सुगा बिस्तारै निको हुन थाल्यो। मैया आमाले उसलाई नाम दिइन् हरिपङ्खे। हरिपङ्खे पनि आमालाई खुब मन पराउँथ्यो। आमाको वरिपरि घुम्थ्यो, आमासँग खेल्थ्यो अनि हरेक बिहान सुई सुई गर्दै कराउँथ्यो। एक दिन सुगा स्वस्थ भएर आकाशमा उड्न थाल्यो। मैया आमाले खुसी हुँदै भनिन्,
जाऊ नानी, तिमी स्वतन्त्र छौ, जहाँ मन लाग्छ उड।
सुगा केही बेर घाममा पखेटा फिजाएर उडेर गयो। 3 दिनपछि सुगा फर्किएर आयो। चुच्चोमा रातो अनारको दाना लिएर आयो। उसले त्यो दाना आँगनको बीचमा खसाल्यो र फेरि उडेर गयो। मैया आमाले दाना टिपेर बारीको छेउमा रोपिन्। केही हप्तामै त्यो ठूलो अनारको बोट भयो र त्यसमा लटरम्मै अनार फल्यो। एक बिहान उनले पहिलो अनार टिपिन्। अनार फुटाएर हेर्दा त भित्र त अचम्म, हिरा मोती र सुनका गहनाले भरिएको रहेछ। उनी अचम्मित भइन् अनि धन्यवाद दिँदै भनिन्,
हे ईश्वर, तिमीले मेरो माया, मेहनत र कर्मको यस्तो फल दिनुभयो।
अब उनको जीवन नै परिवर्तन भयो। तर पनि उनी कहिल्यै घमण्ड गरिनन्, बरु अझ दयालु बनिन्, गरिबहरूलाई सहयोग गर्न थालिन्। तर त्यही गाउँमा बस्ने भुते काका, जो सदैव लोभी र ईर्ष्यालु थिए, उनले यो चमत्कारको कुरा सुने। उनी सोच्न थाले,
ए, एउटा सुगाले यति धनी बनाइदिन्छ भने त म त अझ धेरै गर्छु।
भुते काका जङ्गलतिर लागे र एउटा निर्दोष सुगा समाते। उसको खुट्टा भाँचिदिए अनि बनावटी माया देखाएर घर ल्याए। उसलाई सुक्खा अन्न दिए, चिल्ला शब्द बोले, तर उनको मनमा कुनै दया माया थिएन। केही दिनपछि सुगा निको भयो र उडेर गयो। भुते काका हर्षले खुसी हुन पुगे।
अब मेरो पालो हो।
केही दिनपछि सुगा फर्केर आयो, चुच्चोमा अनारको दाना बोकेर। भुते काकाले त्यो रोपे। केही दिनमा अनारको रुख फुल्यो। अन्तत उनले पहिलो अनार टिपे, तर जब उनले अनार फुटाए त्यसभित्र एउटा बिच्छी थियो। अनि अरू अनार पनि पालै पालो फुटाउन थाले, तर ती सबै अनारबाट कुनैबाट सर्प, कुनैमा तिखा काँडा र कुनैबाट विषालु किराहरू निस्किए। भुते काका त्रसित भए।
यो के विपत्ति आयो मलाई? म त धनी बन्ने भनेको थिएँ।
अब उनको घर बिच्छी, सर्प, किराले भरियो। उनलाई निन्द्रा लाग्न छोड्यो, शरीर थरथर काम्न थाल्यो। अन्त्यमा उनले चिच्याउँदै भने,
हे भगवान, मैले गल्ती गरेँ। मैले झुटो माया देखाएँ। यो मेरो कर्मको फल हो।
त्यो गाउँबाट उनी रातारात भागे। भोलिपल्ट मैया आमाले यो सब सुनेर केवल मुस्काइन् र भनिन्,
हामी जे गर्छौँ त्यो फर्केर अवश्य आउँछ। यदि हाम्रो मन सच्चा छ भने सारा सृष्टिले हामीलाई आशीर्वाद दिन्छ, तर मनमा लोभ र धोका छ भने त्यसले मात्र विनाश ल्याउँछ।
कथाको शिक्षा: साँचो मनले गरिएको सेवा र मायाले सधैँ सकारात्मक फल दिन्छ। वृद्ध आमाले सुगालाई बिना स्वार्थ सहयोग गरिन् र त्यसको फलस्वरूप उनी धनी भइन् र खुसी भइन्। यस्तै रमाइलो र रोचक कथाको लागि सब्सक्राइब गर्नुहोस् अनि सेयर, कमेन्ट र लाइक पनि गर्नुहोला है। Thank you.